सकियो। धन्यवाद आइदिनु भएकोमा। सबैजनालाई धन्यवाद। मेरो अडियो सुनिरहनु भएको छ त्यहाँ? ओके, हेलो, नमस्ते, नमस्ते, नमस्ते। अगाडिकोहरूले चाहिँ नमस्ते फर्काउनु भएन सर, तपाईँहरूले पनि फर्काउनु भएको छ। मैले नमस्ते गर्दा नमस्ते फर्काउनु भएन भने विद्या नष्ट हुन्छ। यो नियम सरलाई पनि लागु हुन्छ। बरु यो नमस्ते फर्काएको आरोपमा मलाई लगाएर नमस्ते नमस्ते। यो सबैभन्दा बढी बिजी हुने र बिजी भएर देखाउने प्रजातिमा पर्नुहुन्छ क्यामराम्यान। एउटा खिचेर त भयो। यस्तो यता यताबाट यता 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 एउटा यता यो योसँग भने यो एउटा योसँग एउटा योसँग। बस हो गया, सबै पुग्यो होइन? अब बस्नु। मिलिक मिलिक पारे होइन? क्यामराम्यानहरू डेन्जर हो नि त। फेरि सबैभन्दा बढी मान्छेले मान्ने नै क्यामराम्यानले भनेको, क्यामेरा पर्सनले भनेको हो, साँच्चीकै हो। अझ बिहा सियामा हेर्नुपर्छ, क्यामेरा पर्सनले भनेको जतिको त त्यो दुलैले कसैले भनेको पनि मान्दिनँ। हो, साँच्ची हो। त्यतिको भनेको लोग्नेले मानिदिने भइदिए त कति राम्रो थियो होला। क्यामेरा पर्सनले यसरी बस्नु, यसरी जसरी बस्नु भने त्यसरी बस्नुहुन्छ। उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस् यार। यति पनि पर्दैन, ठिकै छ, धेरै पनि नबजाउनुहोस्। तपाईँहरू अगाडि अगाडि आउनुहोस् न, यो किन खाली गर्नुभएको? आउनुहोस् अगाडि, सबैजना सेटल हुनुहोस्। हेर्नुहोस् यहाँ, कम कम सबैजना आउनुहोस्। या there is no VIP, कोही छैन, सबै तपाईँहरू उपस्थित सबैजना भिआइपी हो। आउनुहोस् अगाडि, आउनु आउनु अगाडि आउनु। अब यहाँ सिटमा अगाडि आउन चाहिँ डराइसकेपछि जिन्दगीमा अगाडि बढ्न त झन् डर लागिहाल्छ नि यार। यहाँ खाली सिट छ, आऊ न्यु भाइ, यो तिम्रै हो। यहाँ कम कम सिट कम, आऊ आऊ छिटो सबैजना। यहाँ तपाईँ अगाडि बस्नुहोस्, आउनुहोस्। यहाँ come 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 come. Yes yes, come on, settle down. Yeah, come come come. Yeah, yes, nice. Oh, very nice. बस यिनीहरूलाई क्लासमा के चलिरहेछदेखि मतलब छैन खासमा, आफ्नो मनमा के चलिरहेछ त्यो चाहिँ उहाँहरूलाई बडा इम्पोर्टेन्ट हुन्छ। ठिक छ, सबै सुनिरहेछ त्यहाँसम्म? यो गुड, भेरी गुड, गुड। को त्यो बिचमा गुड माथि भन्नु? यस्तो गुड त मैले त्यो कसले भनेको त्यो गुड? उहाँले हो? ए भाइले? कसको कोसँग आएको हो? सङ्गत गर, यसको सङ्गत गर, त्यसको सङ्गत नगर, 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 यसको सङ्गत गर। हो, मैले जसरी गाउँछु त्यसरी ताली बज्नुपर्छ है। रेडी? यसको सङ्गत गर, त्यसको सङ्गत नगर, यसको सङ्गत गर। एकछिन, सरले भगवान कसम ताली शुद्ध रिदममा बजाउनु भयो त्यहाँ। रेडी? यसको सङ्गत गर। कस्तो जजमेन्टल भएको, किन यस्तो गरे होला? किन त्यसको सङ्गत गर, त्यसको सङ्गत नगर भने होला बाबुआमाले? अजिब लाग्थ्यो। तर पछि समय बित्दै जाँदाखेरि मैले बुझेँ साथी, यसको सङ्गत गर, त्यसको सङ्गत नगर भनेको कारण के रहेछ मैले बुझेँ कि तपाईँ मग मग बास्ना आएको पाँचजना मान्छेलाई भेटेर आउनुहोस्, तपाईँले पर्फ्युम नलाए पनि त्यो पर्फ्युमको गन्ध बोकेर जानुहुन्छ। अनि पाँचजना डुङ डुङ्ती गाँजा खाएको मान्छेसँग बस्नुहोस्, तपाईँले गाँजै नखाए पनि गाँजा गनाएर जानुहुन्छ, जससँग ऊ सँगै हुर्केको हुन्छ। दोस्रो उसको टिचर्स, जसले उसलाई क्लासमा एकाडेमिकली पढाउने बेलामा के चिज इन्जेक्ट गर्छ, र तेस्रो उसको पेरेन्ट्स। यो तिन चिज, तिनवटा स्टेक होल्डर्स एउटै अलाइनमेन्टमा बस्यो भने त्यो विद्यार्थी मोटिभेटेड हुन्छ, त्यो विद्यार्थीमा ऊर्जा सिमिलर मेन्टेन भइरहेको हुन्छ। होइन, यहाँ एउटा चिज सिकेर जान्छ, बाबाले अर्कै कुरा गरिदियो भने अर्को टेन्सन, आफूले एउटा कुरा सिकेर गएको छ, टिचरले अर्कै कुरा भनिदियो भने अर्को टेन्सन।